नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। केही दिन यता भिडियो बनाउन सकेको छैन, खास कारण चाहिँ अरू केही होइन, अलिक सन्चो नभएको कारणले गर्दाखेरि रुगा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने गरेको कारणले गर्दाखेरि भिडियो बनाउन नसकेको कारण पुनः आजबाट फेरि भिडियो बनाउँदै नयाँ भिडियोको साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स आज देख्न सक्नुहुन्छ 30.06% साथै 79.74 अङ्कले बढेर 2677.54 अङ्कमा आइपुगेको अवस्था देखिन्छ भने हिजोको तुलनामा आज यसरी हामी हेर्छौँ भने यो 4 अर्ब 57 करोडको कुल कारोबार हामीले चाहिँ बजारमा देख्छौँ, देख्न सक्नुहुन्छ। हिजोको कारोबार पनि हामीले यसरी हेर्दाखेरि चाहिँ हिजो 4 अर्ब 56 करोडको कारोबार रहेको थियो भने आज आएर चाहिँ के देख्यौँ हामीले चाहिँ 17 जुलाईमा यो 4 अर्ब 57 करोडको कारोबार चाहिँ हामीले अहिले बजारमा देख्न सक्छौँ है। तर अहिले भर्खरैको अवस्थामा चाहिँ मजाले आजको दिन बढेको कारण चाहिँ हामीले चाहिँ के कस्तो बुझ्न सक्छौँ त भनेपछि बजारमा सेन्टिमेन्ट के रहेको रहेछ, के कारण रहेछ त घटाइको, बजारको घटाइको कारण के रहेको रहेछ, यो सम्पूर्ण कुराहरू हामी बुझ्न सक्छौँ। त्यसै गरी यो देख्न सक्नुहुन्छ आजको टप गेनर्समा हामी हेर्छौँ यो श्रीनगर एग्रिटेक, सुपर खुदी, यो Ridge Line Energy Limited, Mitsolu Hydro Power Company Limited र यो शिखर पावर डेभलपमेन्ट कम्पनी लगायतका कम्पनीहरू टप गेनर्समा परेका छन् भने टप लुजर्समा आत्मनिर्भर, फर्स्ट माइक्रो फाइनेन्स, यो राष्ट्रिय ब्याङ्कको डिभेन्चर र यो एनएमबी हाइब्रिड फन्ड र यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीहरू आजको दिन टप लुजर्समा परेका छन्। टप टर्नओभरमा AKJCL, corporate bank, Reliance spinning mill, Redi, NGPL लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार गर्ने कम्पनीमध्ये AKJCL, Redi, NHPC, KBL, NGPL लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सनको साथ कारोबार गर्ने कम्पनी मध्येमा SGHL, corporate development bank, AKJCL, KHL, Kalanga hydro limited र यो national hydro power company limited लगायतका कम्पनीहरू रहेका छन्। आज हल्का यो सब इन्डेक्सहरूलाई पनि हल्का हेऱ्यौँ हामी। सबैभन्दा यो ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। ब्याङ्किङ इन्डेक्सको हामीले देख्न सक्छौँ निरन्तर रूपमा बढिरहेको थियो, आज एकदम राम्रो बढेको छ, 34 अङ्कले बढेको छ, 1460मा आइपुगेको अवस्था चाहिँ राम्रो हो। त्यसै गरी यो डेभलपमेन्ट इन्डेक्स पनि देख्न सक्छौँ 121 अङ्कले बढेको छ, 2.18%ले, यो पनि राम्रो सङ्केत गरेको देखिन्छ। त्यसै गरी फाइनेन्स पनि राम्रो 80 अङ्कले बढेको छ। होटल देख्न सक्नुहुन्छ 259 अङ्कले बढेको रहेछ, राम्रो बढेको रहेछ आज। हाइड्रो पावर पनि हेर्छौँ भने 162 अङ्कले बढेको रहेछ। इन्भेस्टमेन्ट इन्डेक्स हेर्छौँ भने 3.92 अङ्कले बढेको रहेछ भने लाइफ इन्सुरेन्स पनि हेर्छौँ भने 328.112 अङ्कले बढेर 12,266मा आइपुगेको अवस्था देखिन्छ। म्यानुफ्याक्चरको पनि मजाको बढाइ देख्छौँ हामी आज, 467.35 अङ्कले बढेको थियो। मैले विगतका दिनभरि पनि अस्ति नै मैले यसलाई सेक्टर रोटेसनमा मैले सेक्टर एनालिसिस गर्दाखेरि मैले भनेको थिएँ सबैभन्दा घटेको म्यानुफ्याक्चरिङ सेक्टर रहेको छ, त्यस कारणले गर्दाखेरि यो सेक्टरमा हामी लाग्यौँ भने चाहिँ निश्चय पनि हुन्छ राम्रै भनेको थियो। त्यो नभन्दै देख्न सक्नुहुन्छ एकदम मजाले 467 अङ्कले आज बढोतरी गरेको छ, राम्रो बढोतरी रहेको छ। 83 अङ्कले यो माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ भने म्युचुअल फन्ड आज हल्का घटेको छ 21 अङ्कले, 0.06 अङ्कले। नन लाइफ इन्सुरेन्स पनि 228 अङ्कले बढेको रहेछ। अदर इन्डेक्स पनि मजाले बढ्यो आज। ट्रेडिङ इन्डेक्सको चाहिँ हेर्छौँ भने ट्रेडिङ इन्डेक्स पनि आज बढेको हामीले देख्न सक्छौँ। समग्रमा हेर्छौँ भने सबै इन्डेक्सहरू हरियो भएको हामीले देख्न सक्छौँ। यो खास कारण के रहेको रहेछ त भनेर यसरी बुझ्नुभन्दा सबभन्दा पहिलो हामी राजनीतिक रूपमा बुझौँ। अब राजनीतिक रूपमा हामीले बुझ्दाखेरि भर्खरैको अवस्थामा हामीले समाचारहरूमा पनि सुन्न आएका छौँ कि बालेन र अर्थमन्त्रीको बिचमा चाहिँ केही खटपट भएको भन्ने कुरा चाहिँ हामीले सुन्न आएको थियो र बालेनले चाहिँ केही मन्त्रीहरूलाई चाहिँ हटाउने त्यो लिस्टमा चाहिँ अर्थमन्त्रीको नाम पनि रहेको थियो भन्ने कुरा चाहिँ आएको थियो। तर पार्टीमा उथलपुथल हुन्छ भनेर लबी लामिछानेले चाहिँ यस्तो प्रक्रिया अहिले नगरौँ भन्ने कुरा चाहिँ गरेको कारणले गर्दाखेरि अनि बालेनले चाहिँ सायद अब वरिष्ठ नेता भएको कारणले गर्दाखेरि, प्रधानमन्त्री नै भएको कारणले गर्दाखेरि होइन भनेर उसले चाहिँ केही सकारात्मक टिप्पणीहरू दिएको कारणले गर्दाखेरि चाहिँ आफू पनि पदमा रहने र सरकार पनि राम्रोसँगले चलिरहोस् र नेप्से पनि बढिरहोस् भनेर सकारात्मक केही प्रतिक्रिया दिएको कारणले गर्दाखेरि र आफैले चाहिँ गभर्नरसँग गएर छलफल गरे, सेयर बजारको बारेमा चाहिँ नीतिगत छलफल गरेको कारणले गर्दाखेरि पनि सेयर बजारमा केही चासो देखाएको कारणले गर्दाखेरि पनि बजार बढेको हुन सक्ने सम्भावना चाहिँ हामी आज बजारमा देख्न सक्छौँ है। तर यसरी चाहिँ हामीले बुझ्दाखेरि चाहिँ सेयर बजारले चाहिँ हामीले चाहिँ देख्दाखेरि चाहिँ रातो झन्डा चाहिँ अर्थमन्त्री वाग्लेलाई देखाएको जस्तो देखियो, तर हरियो झन्डा चाहिँ अहिले बालेन सरकारलाई चाहिँ प्रधानमन्त्री बालेनलाई चाहिँ देखाएको जस्तो देखिन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि यसरी समग्रमा हामीले चाहिँ मार्केटको सेन्टिमेन्ट बुझ्दाखेरि चाहिँ अहिलेको अवस्थामा जबसम्म अर्थमन्त्री वाग्ले रहेका छन् तबसम्म चाहिँ बजारले चाहिँ यस्तो फड्को चाहिँ हामीले देख्न सक्छौँ कि नै। अब विगतका दिनमा अब हामी हेर्दै जाउँ के कस्तो हुनेछ। अब अर्थमन्त्रीको कार्यकालमा चाहिँ मजाले यसरी बढ्दै गयो भने चाहिँ हरियो झन्डा नै देख्न पाउँछौँ हामी, किनकि त्यो मात्रै सेन्टिमेन्ट हामीले नलगाइकन अहिले अर्को सेन्टिमेन्ट पनि हामीले लोजिक लगाउन सक्छौँ। जस्तो कि गत आर्थिक वर्ष चाहिँ अरू सरकारको रहेको थियो भने अहिलेको अरू सरकारको बजेटको अन्तर्गत रहेको थियो भने अहिलेको सरकारले पेस गरेको बजेटको अन्तर्गत अहिलेको सरकारको चाहिँ साउनदेखि सुरु भएको छ। त्यस कारणले गर्दा यो आर्थिक वर्षको लागि पनि स्वागत गरेको हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दुवै पाटोमा चाहिँ हामीले चाहिँ बुझेर अहिलेको अवस्थामा चाहिँ नेप्सेलाई हेर्छौँ भने चाहिँ आज बजारले मजाले फर्को पारेको छ भनेपछि अब हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बजार अब बढ्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ। फेरि पनि टेक्निकल चार्टहरूले के कस्ता रिएक्सन गरेको छ सम्पूर्ण कुराहरू हामी हेर्दै जाउँ। त्यसै गरी यहाँ हेर्न सक्छौँ हामीले यो ब्रोकर नम्बर 58ले देख्न सक्नुहुन्छ 1.35 मजाले बाई गरेको रहेछ, 45को सेल रहेछ, त्यसै गरी 42को बाई, 34को बाई, 48को सेल, 49को बाई, 32को बाई, 77को बाई, 57को पनि बाई रहेछ र ब्रोकर नम्बर 92को मजाको बाई रहेको रहेछ भन्ने कुरा हामीले 58ले मजाले बाई गरेको रहेछ भनेपछि 58ले बाई गर्ने बित्तिकै बजार यसरी चाहिँ बढ्ने रहेछ भन्ने कुरा यो पनि हामीले चाहिँ देख्न सक्छौँ। आज मजाको बाई गरेर रहेछ ब्रोकर नम्बर 58ले, त्यस कारणले गर्दाखेरि पनि भन्न सक्छौँ। फेरि पनि ठुला ब्रोकरहरूले आज मजाले बाई गरेको रहेछन् भने 8वटा ब्रोकरले बाई गरेको रहेछन् भने 2टा ब्रोकरले मात्रै सेल गरेको रहेछ। त्यस कारणले पनि आज डिमान्ड हाबी भएको नै हामीले देख्छौँ। त्यस कारणले बजार यस्तो मजाले बढेको चाहिँ देख्छौँ है। कारोबार रकममा पनि हल्का वृद्धि भएको, धेरै चाहिँ नभएको तर थोरै वृद्धि भएको चाहिँ हामीले देख्छौँ। गत हिजोको दिनको तुलना गर्दा त आज चाहिँ हिजो 4 अर्ब 56 करोडको रहेको थियो भने आज आएर चाहिँ हामीले के देख्यौँ 4 अर्ब 57 करोडको चाहिँ वृद्धि गरेको अवस्था चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि बजारलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने सकारात्मक दिशातिर जाँदै गरेको अवस्था चाहिँ यसरी हामीले समग्रमा बुझ्छौँ भने टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने के कस्तो सेटअप बनाएको छ त भनेर हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यो अहिले भर्खरको अवस्थामा आवरली टाइम फ्रेममा हेर्छौँ भने यो देख्न 2550बाट बजार फर्केको थियो र फर्किने बेलामा यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ यसले के गरेको थियो त यो एरिया र यो एरियालाई मिलाएर यो एरियालाई मजाले ब्रेकआउट गरेर गयो, अगाडि बढ्यो। अब हामीले चाहिँ के बुझ्न सक्छौँ त अब बजारको दिशा कस्तो होला त भनेर यसरी आवरली टाइम फ्रेमलाई एनालाइसिस गर्छौँ भने देख्न सक्नुहुन्छ अब 2623लाई अब बजारले अब यो देख्न सक्नुहुन्छ यस्तो मजाको ब्रेकआउट हामीले देख्छौँ। अब यो एरियालाई चाहिँ यसले फेरि ब्रेकडाउन गर्नु भएन 2623लाई। अब यसलाई ब्रेकडाउन गर्दैन भने सर्ट टर्ममा चाहिँ हामीले के बुझ्न सक्छौँ अब यसले चाहिँ बुलिस यात्रा सुरु गर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। मैले विगतका दिनहरूमा पनि भन्दै आएको थिएँ कि सर्ट टर्ममा चाहिँ राम्रै सेटअप बनेको थियो, यो एरियामा यस्तो मजाको सेटअप बनेको थियो, तर पछि बजार फेरि ब्याक भयो, फेरि तलतिर गयो। तर अहिले आएर देख्न सक्नुहुन्छ यहाँबाट मजाले यो बाउन्स गर्यो, यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो अनि यो साथसाथमा यो दोस्रो रेसिस्टेन्टलाई पनि एउटा रहेको थियो डिमान्ड एरिया सबैभन्दा ठुलो, यो एरियालाई पनि ब्रेकआउट गरेर माथि गएको छ। अब बजारको यात्रा भनेको कहाँसम्म हुन्छ? अब यसले चाहिँ मैले पहिल्यै भनिसकेको छु कि अब यहाँबाट चाहिँ यसरी तल आएर फेरि करेक्सन गरेर गयो भने यसले हायर हाई बनायो, हायर लो बनाएर यहाँबाट योभन्दा तल गएन भने अनि त्यसपछि चाहिँ हामी के बुझ्न सक्छौँ बजारको चाहिँ अब बुलिस यात्रा सुरु भयो भन्ने कुरो बुझ्न सक्छौँ। भनेपछि आर्थिक वर्ष ठ्याक्कै 2083 सुरु लगत्तै साउन सुरु लगत्तै बजारले पनि फड्को मारेको देखिन्छ। त्यस कारणले गर्दाखेरि हरियो कार्पेटसँगै स्वागत गरेको जस्तो देखिन्छ आर्थिक वर्षलाई। अब हेर्दै जाउँ के कस्तो हुन्छ भन्ने कुरामा पनि भर पर्छ। सबभन्दा पहिले इन्डिकेटरमा हेरौँ। इन्डिकेटरमा एकदम राम्रो छ मजाले। मैले पहिले पनि भन्दै आएको थिएँ जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी चुप लाएर बस्यौँ। तर आज आएर के देख्न सक्नुहुन्छ मिडल ब्यान्डलाई पनि मजाले ब्रेकआउट गरिसकेको छ, मजाले ब्रेकआउट गरेर माथि गइसकेको छ। अबको करेक्सन अब हामी के गर्ने त भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ। यसरी बढेको बेलामा हत्तै हामी पसिहाल्नु हुँदैन हाततिर। अब हामी के गर्नु छ, पुल ब्याक गर्छ यसले, यहाँबाट पुल ब्याक गर्छ, तर यो एरियालाई ब्रेकडाउन गरेन। अब अनि 2623 को यो हाराहारीबाट अब हामी यो एरियामा एन्ट्री हुनुपर्छ। भनेपछि मिडल ब्यान्डको माथि नै र अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा हामी एन्ट्री हुनुपर्छ र एन्ट्री भएर चाहिँ हामी आक्रामक तरिकाले चाहिँ अहिले नजाने, थोरै पार्सियली बाई गरेर अगाडि बढ्दा चाहिँ बेस्ट रणनीति चाहिँ भन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। भने चाहिँ बोलिङ्गर ब्यान्डबाट मजाको बाई सिग्नल हामीले देख्न सक्छौँ भने यो मुभिङ एभरेज च्यानललाई पनि मैले देखाएँ, विगतका दिन देख्न सक्नुहुन्छ। यो एरियामा मैले एनालाइसिस गर्दाखेरि मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको थिएन, आज आएर देख्न सक्नुहुन्छ मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर पहिलो रेसिस्टेन्ट र दोस्रो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ। भनेपछि बजारको यात्रा अब कहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ त आउने टाइम फ्रेममा हेर्दाखेरि 2786सम्म चाहिँ बजार आउने चान्सेस हामीले चाहिँ धेरैभन्दा धेरै देख्छौँ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ खुसीको माहौल छाएको जस्तो लाग्छ मलाई लगानीकर्ताहरूमा। धेरै उहाँहरूको मेहनतको फल पनि हो, सबरको फल पनि अब पाउने बेला चाहिँ आउँदै गरेको अवस्था चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ बजारमा देख्न सक्छौँ है। त्यसै गरी डेली टाइम फ्रेममा हेरौँ। अब डेली टाइम फ्रेममा सर्ट टर्मको लागि चाहिँ मजाको ट्रेन्ड बनाइसकेको अवस्था छ भने डेली टाइम फ्रेममा पनि हेर्छौँ भने एकदम राम्रै अवस्था छ, मजाको ब्रेकआउट देखाएको छ, देख्न सक्नुहुन्छ। अब यो एरियालाई ब्रेकआउट छ, अब यो देख्न सक्नुहुन्छ यो माथिबाट आएको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेकै अवस्था देखिन्छ। मैले पहिला पनि भनेको थिएँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गरौँ भनेको थिएँ। तर अब चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, वात्तै पुरै पैसा नखनाएर पार्सियली, किनकि हामीले अझै पनि कन्फर्मेसनका लागि चाहिँ यो देख्न सक्नुहुन्छ नि, यो एरियालाई देख्न सक्नुहुन्छ, यसलाई कन्फर्मेसनका लागि चाहिँ डेली टाइम फ्रेमको कन्फर्मेसनका लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भनेपछि सबभन्दा पहिलो त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो प्याटर्न देख्न सक्नुहुन्छ नि, यो 2715 या 16 यो एरियालाई चाहिँ के गर्नु पर्यो, यसले कम्प्लिट ब्रेकआउट गरेर माथि जानु पर्यो। अनि यहाँबाट चाहिँ करेक्सन आएर चाहिँ अब 2677 भन्दा तल, यो एरियाभन्दा तल 2671 भन्दा तल चाहिँ जानु भएन बजार। जबसम्म अब 2600 तल गएन भने, यो सपोर्टभन्दा मुनि गएन भने, यो सपोर्टभन्दा मुनि गएन भने बजार अब यसरी चाहिँ हामीले चाहिँ एनालिसिसबाटै बुझौँ यसलाई कसरी हुनसक्छ त भनेर हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यस्तो मजाले हायर हाई हायर लो बनाउँदै आएको बजारमा यो देख्न सक्नुहुन्छ यस्तो मजाको बाउन्स ब्याक गऱ्यो। अब भोलि पनि बढेर गयो भने यो एरियालाई यसरी मजाले ब्रेकआउट गर्यो वा यो यसलाई टेस्ट गर्यो भने पनि यो टेस्ट गरेर यो एरिया घट्नु भएन। यो देख्न सक्नुहुन्छ नि यो एरिया, यो एरियालाई चाहिँ यसलाई चाहिँ यो 2670 भनौँ लगभग 77 एरिया, यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन। अब यो एरियालाई ब्रेकडाउन नगरेर यही एरियाबाट चाहिँ पुलब्याकमा हामी एन्ट्री पनि मजाले लिन सक्छौँ। यहाँबाट फर्क्यो भने बजार अनि हामी मस्त एन्ट्री गर्ने। अहिलेको अवस्थामा चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि पार्सियली थोरै बाई गर्दा राम्रो हुन्छ, पुरै पैसा खनाउनु भएन, केही पैसा चाहिँ क्यास चाहिँ राख्नु पर्यो भन्ने कुरा अहिले हामीले बुझ्न सक्छौँ। अनि त्यसपछि चाहिँ यो पुलब्याकबाट कन्फर्मेसन हामीले पाउँछौँ, हायर हाई हायर लो, अनि देख्न सक्नुहुन्छ हायर हाईको कन्फर्मेसन पाउँछौँ। अनि यसको टार्गेट कति हुनसक्छ, 2875सम्म जान सक्ने सम्भावना देखिन्छ। यसलाई पनि ब्रेकआउट गरिदियो भने 2967 सहजै रूपमा चाहिँ जान सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी दिन्छौँ। भोलिका दिन फेरि पनि यो एरियालाई फेरि ब्रेकडाउन गरेर तलतिर आयो भने चाहिँ बजारको यात्रा भनेको चाहिँ यस्तै रहेको छ, साइडवेज यही एरियामा चाहिँ बजारले चाहिँ मुभ गर्नेछ भन्ने कुरा यो पनि मैले मेरो एनालिसिस रह्यो है। दुईवटा एनालिसिस रह्यो। एउटा एनालिसिस चाहिँ मेरो के रह्यो भनेपछि यो हायर हाईलाई यसरी टेस्ट गर्यो भने अनि यहाँबाट चाहिँ हायर लो बनाएर माथि गयो भने चाहिँ कन्फर्म ट्रेन्ड कन्फर्म भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि बजार साइडवेज गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी समग्रमा हामी हेरौँ, केही इन्डिकेटरहरूबाट पनि हेरौँ। सबैभन्दा पहिलो यो 50 दिनको मुभिङ एभरेजलाई हेरौँ। अब 50 दिनको मुभिङ एभरेजलाई हेर्छौँ भने देख्न सक्नुहुन्छ अझै पनि यो देख्न यस्तो खालको येल्लो खालको सिग्नल हामीले देखिसकेका छैनौँ अझै पनि। भनेपछि बुलिस ट्रेन्ड कन्फर्म गरेको छैन। जब यसले बुलिस ट्रेन्ड कन्फर्म गर्छ यो देख्न सक्नुहुन्छ यसरी येल्लो हुन्छ यो, र यो यसरी ग्रिन खालको चाहिँ क्लाउड हामीले चाहिँ देख्न सक्छौँ। अहिले अवस्थामा चाहिँ अझै बुल चाहिँ कन्फर्म गरेको अवस्था चाहिँ हामी देख्दैनौँ, तर मजाको ब्रेकआउट हामीले देख्छौँ। अब यो ब्रेकआउट भ्यालिड भयो भने यसरी चाहिँ यहाँबाट रिटर्न यो एरियासम्म गएर भोलिका दिन फर्केर आएर बजार भने यो आगामी साता आउने साता अनि बजारको यात्रा चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ 2874सम्म जान सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ कहाँ छ बजार यो एरियामा छ र यो एरियाको इन्तजार गरौँ, यहाँबाट चाहिँ रिटेस्ट गरौँ या योभन्दा अझै माथि जाओस् कन्टिन्यू, या चाहिँ पुलब्याक गरेर यहाँबाट चाहिँ तल आउनु भएन, यसरी चाहिँ यहाँबाट फर्केर जानु पर्यो तब गएर। त्यसै गरी यो त 50 दिनको मुभिङ एभरेजको कुरा रह्यो। अब हामी 50 बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट देख्न सक्नुहुन्छ मिड ब्यान्डलाई ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। मैले पहिला पनि भन्दै आएको छु जबसम्म मिड ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्ने भनेको थियौँ। तर मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि त्यसपछि चाहिँ हामीले चाहिँ डाइरेक्सन हेरेर चाहिँ बजारको कन्डिसन हेरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा गरेको थियो। तर अहिले चाहिँ ठ्याक्कै बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अझै पनि कन्फर्मेसनका लागि चाहिँ, लास्ट कन्फर्मेसनका लागि चाहिँ यो हायर हाई बनाएर हायर लो बनाएर यहाँबाट माथि पुलब्याक, यहाँबाट माथि रिकभर गऱ्यो भने हामी फुल कन्फिडेन्टका साथ हामी लगानी गर्न सक्छौँ। तर अझै पनि कन्फर्मेसन चाहिँ हामीलाई दिएको छैन, मैले अघि पनि देखाइसकेँ 50 दिनको मुभिङ एभरेजबाट। अनि त्यसै गरी यो सुपर ट्रेन्डबाट हेर्छौँ भने मजाको बाई सिग्नल जेनेरेट गरेको छ आज सुपर ट्रेन्डले पनि, यो राम्रो सङ्केत हो। अनि यो इन्डिकेटरबाट पनि हामीले बाई सिग्नल देख्यौँ। र यो आरएसआईको यसबाट देख्न सक्नुहुन्छ, सपोर्टबाट माथि छ, राम्रो सङ्केत देखाएको छ आरएसआईको यो एरियाबाट। अब यो एरिया देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ आउन सक्छ। मैले पहिला पनि भनेको थिएँ 2558देखि लिएर 2796को एउटा स्ट्रङ रेसिस्टेन्स जोन छ यो पर्खाल चाहिँ, यो पर्खाललाई पनि ब्रेकआउट गऱ्यो भने माथि जाने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ है। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ, मुभिङ एभरेज च्यानललाई पनि मजाको ब्रेकआउट देखाएको छ, यो राम्रो सङ्केत हो। अब मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि र माथि र मार्केट रह्यो भने तबसम्म चाहिँ हामीलाई डर हुँदैन। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी ढुक्क भएर अपडाउन गरेको बेलामा हायर हाई हायर लो कन्फर्मेसन कुरेर चाहिँ हामीले चाहिँ लगानी गर्न सक्छौँ, या अहिले पनि हामीले चाहिँ हेर्न सक्छौँ भने पर्सियली चाहिँ थरथरै गर्दा उठाएर चाहिँ हामीले चाहिँ बस्न सक्छौँ है अहिले। त्यस कारणले गर्दाखेरि यो समग्रमा चाहिँ टेक्निकल एनालिसिस चाहिँ यस्तै रहेको छ। फेरि पनि हामीले भन्छौँ कि सबैको कुरा सुन्ने हो, तर डिसिजन चाहिँ आफ्नै लिनुपर्ने हुन्छ। मार्केट हो, मार्केट भनेको जोखिम रहित हुँदैन कहिले पनि। यसमा चाहिँ प्रिडिक्सनको भरमा मात्रै लगानी गर्नु हुँदैन, सबै कुराहरू सोचेर सम्झेर लगानी गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। त्यसरी विकली टाइम फ्रेममा पनि हेरौँ, विकलीमा चाहिँ यसरी हेर्छौँ भने विकलीको पनि मजाको ब्रेकआउट देखाएको छ, एकदम डरमा आइसकेको थियो, तर यो एरियाबाट फेरि फर्केको छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तल आइसकेको थियो, फर्केछ बजार, अबको टार्गेट भनेको 2780 रहनेछ भन्ने कुरा विकलीमा पनि हामी बुझ्न सक्छौँ। यो सपोर्ट यो रहेको थियो, यो एरियामा आउँदै आएन। मेन यो एरियामा पनि धेरै लिक्विडिटी रहेको थियो, तर यो लिक्विडिटी ग्र्याब गर्न पाएन। अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो लिक्विडिटी ग्र्याब गर्नुपर्ने, यही एरियाबाट लिक्विडिटी स्विप गरेर माथि जाँदै गरेको अवस्था चाहिँ यसरी देखिन्छ भने मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई चाहिँ विकलीमा चाहिँ अझै विकली मुभिङ एभरेज च्यानलभन्दा तलै छ। विकलीमा चाहिँ हामीले हेर्छौँ भने डेली सर्ट टर्मको लागि चाहिँ अहिले हामीले चाहिँ के बुझ्न सक्छौँ, अब हामी सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ बजारले चाहिँ हरियो झन्डा देखाएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। लङ टर्मको लागि चाहिँ यो देख्न सक्नुहुन्छ, जबसम्म योभन्दा माथि जाँदैन तबसम्म चाहिँ प्रफिट बुकिङ सुरु हुँदैन भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर यो एमएससी मुभिङ एभरेज च्यानललाई पनि यसले पनि ब्रेकआउट गरेको हो भने मुभिङ एभरेज च्यानलभित्र प्रवेश गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्तो खालको बुल देख्न पाइन्थ्यो, एउटा स्ट्रङ बुल। त्यसै गरी हामी अर्को इन्डिकेटर एउटा यो उसबाट पनि हेरौँ, डेली टाइम फ्रेमलाई एनालाइसिस गरेर यो एमएसिडीबाट कस्तो सिग्नल जेनेरेट गरेको छ यसबाट पनि हामी कन्फर्मेसन पाउँछौँ कुन खालको। अहिलेको अवस्थामा तलबाट बुलिस क्रसओभर गरेको छ भनेपछि त्यति स्ट्रङ बुल होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ। मजाले बुलिस क्रसओभर गरेको छ, बाइसेल चाहिँ दिएको छ, तर यसलाई चाहिँ हामी स्ट्रङ बुल भनेर हामी मान्न सक्दैनौँ अहिलेको अवस्थामा। यसरी हेर्छौँ भने मैले पहिला पनि भन्दै आएको थिएँ, यो एरियाबाट क्रसओभर गरेको भए स्ट्रङ भन्थ्यो, योभन्दा माथिबाट एरियाबाट, तर अहिले तलबाट क्रसओभर गरेको छ भनेपछि अझै पनि बजारले चाहिँ कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कतिपय स्टकहरू छान्दाखेरि चाहिँ एकदम सोच सम्झेर छान्नुपर्ने आवश्यकता चाहिँ रहेको छ भन्ने कुरा हामी समग्रमा बुझ्न सक्छौँ है। त्यसरी पनि भन्छ नि, where there is a risk there is a gain भन्छ नि, त्यस कारणले गर्दा त्यो कुरालाई पनि हामी बुझेर अगाडि बढ्न सक्छौँ है। त्यसै गरी अर्को इन्डिकेटर हामीले के भनेको थियो, आरएसआई हेरौँ। आरएसआईको यो रिलेटिभ स्ट्रेङ्थ र स्टोकेस्टिक आरएसआई यो दुवैलाई हेरौँ। स्टोकेस्टिक आरएसआईले पनि बाई सिग्नल जेनेरेट गरेको छ, एकदम राम्रो सङ्केत हो। यसबाट हेर्छौँ भने अब स्टोकेस्टिक आरएसआई यसरी यहाँसम्म गयो, अब 91सम्म लगभग यो एरियामा छ अहिले, अब जाँदै गरेको अवस्था छ। जबसम्म यो एरियासम्म यही एरियामा यति यो एरियालाई चाहिँ ब्रेकडाउन नगरेर यही एरियामा झुलिराख्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, लगानीको लागि सर्ट टर्म लगानीको लागि चाहिँ एकदम राम्रो चान्सेसहरू रहन्छ भन्ने कुरा। तर योभन्दा तल आयो भने चाहिँ फेरि बजार चाहिँ मैले अघि पनि भनिसकेको छु, साइडवेज जाने चान्सेसहरू देखिन्छ है। त्यसै गरी यो आरएसआईबाट पनि देख्छौँ मजाको बुलिस डाइभर्जेन्स क्रिएट गरिसकेको छ, यस्तो मजाको देख्नुहुन्छ। यो दुईवटा कुरालाई हामी यसरी मिलाएर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई हामी यसरी मापन गरौँ, यसरी ट्रेन्ड लाइन तान्छौँ भने मजाको बुलिस डाइभर्जेन्स क्रिएट गरिसकेको छ आरएसआईले पनि।
भनेपछि बाई सिग्नल जेनेरेट गरेको अवस्था चाहिँ हामी समग्रमा देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब यो देख्न सक्नुहुन्छ केही सेक्टरहरूको पनि एनालिसिस हेरौँ। सबैभन्दा पहिले म्यानुफ्याक्चरको हेर्छौँ, देख्न मजाको ब्रेकआउट देख्छौँ। अबको टार्गेट भनेको 10,859 हुनेछ, राम्रो रहेको छ। हाइड्रो पावरको पनि हामी देख्छौँ। अब चाहिँ हाइड्रो पावरले के के देख्न सक्छौँ भनेपछि यो 3628लाई चाहिँ ब्रेकडाउन गर्नु भएन, ब्रेकडाउन नगरिकन यो एरियामा पुलबेक गरेर फेरि गयो भने पहिलो सबैभन्दा रिटेस्ट गर्न गइरहेको छ। अब यहाँबाट चाहिँ यो एरियालाई ब्रेकडाउन चाहिँ गर्नु भएन, यसले यो एरियालाई ब्रेकडाउन गरेन भने हामी बुझ्न सक्छौँ कि अब बजारको चाहिँ बुल यात्रा सुरु भयो भनेर के। यसको पनि हामी बुझ्न सक्छौँ मजाले रेसिस्टेन्स जोनमा आएको छ। अब चाहिँ यसले पुलबेक लिँदाखेरि यो एरियालाई ब्रेकडाउन गर्नु भएन, योभन्दा माथिबाट नै यो के गर्नु पर्यो, फर्किन पर्यो, यो एरियाभन्दा माथिबाट 98बाट है इन्डिभिजुअल यो इन्भेस्टमेन्ट इन्डेक्सको। होटलको पनि त्यस्तै रहेको छ। होटलको पनि अब यहाँबाट पुलबेक गऱ्यो भने यो एरियालाई ब्रेकडाउन गर्नु भएन, यहीँबाट माथिबाट जानु पर्यो अनि बल्ल गएर चाहिँ 7505 एचिभ गर्नेछ र हायर हायर लो बनाउने कन्फर्मेसन दिनेछ है। अझै पनि कन्फर्मेसन चाहिँ दिएको छैन, आजको भरमा मात्रै हामीले चाहिँ लगानी गर्न पनि हामी सक्दैनौँ, हामीले सोच्नुपर्ने हुन्छ। अब यो आगामी साता चाहिँ के कस्तो ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरामा चाहिँ हामी भर पर्नुपर्ने हुन्छ भन्ने कुरा समग्रमा बुझ्न सक्छौँ। अदर्सको पनि हेर्छौँ भने मजाको देख्न सक्नुहुन्छ, एकदम रेसिस्टेन्स जोनमा आएर सीमित गरेको छ। अब हेरौँ, हेर्दै जाउँ यो एरियालाई अब ब्रेकआउट गरेर आगामी साता यहाँसम्म गएर अनि रिटेस्ट गरेर फेरि आएर फेरि फर्केर गयो भने हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ। यसको पनि सेम स्ट्राटेजी रहेको छ, यहाँसम्म आएर अब यहाँबाट फर्केर फेरि यहीँबाट गयो भने अप ट्रेन्ड कन्फर्म गऱ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब ब्याङ्किङको हेर्छौँ भने त ब्याङ्किङको त एकदम राम्रो बनाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले अब ब्याङ्किङको चाहिँ के गर्नु पर्यो त भनेर हेर्छौँ भने ब्याङ्किङमा लगानी गर्नका लागि चाहिँ हामीले चाहिँ अब यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ अब यो देख्न सक्नुहुन्छ ब्याङ्किङले यो एरियामा हायर लो बनाएको थियो पहिला होइन। अब यो अझै पनि देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकआउट गरेको छ मजाको भनेपछि यहाँसम्म रिटेस्ट जान सक्ने सम्भावना देखिन्छ। तर यहाँसम्म रिटेस्ट गरेर अब यसलाई ब्रेकडाउन नगरिकन यहीँबाट फेरि फर्केर गयो भने ब्याङ्किङले पनि के गर्यो, ट्रेन्ड कन्फर्म गर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो एरियालाई चाहिँ के गर्छ भन्ने कुरा यसरी चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा पनि बुझ्न सक्छौँ है। त्यसै गरी डेभलपमेन्टको पनि हेरौँ, सेम स्ट्रेटेजी रहेको छ, सेम रहेको छ, यसलाई रिटेस्ट गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो, बल्ल गएर ट्रेन्ड अझै कन्फर्मेसन छैन। यसमा पनि हेर्छौँ, अब यसमा मजाको छ चान्सेस नन लाइफमा चाहिँ। अब यसले चाहिँ यहाँबाट ठ्याक्कै यहाँसम्म आएर यो एरियालाई चाहिँ 10,907लाई चाहिँ ब्रेकडाउन गर्नु भएन, अनि यहाँबाट फर्केर गयो भने चाहिँ बुल कन्फर्म भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। माइक्रो फाइनेन्सको पनि हामी हेर्छौँ भने अब यसरी नै सेम स्ट्रेटेजी रहेको छ। अब ट्याक्कै गयो हायर हाई बनायो, अब यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकडाउन गर्नु भएन यसले 4643लाई, अनि त्यसपछि चाहिँ यसले पनि बुल कन्फर्म गर्छ। ट्रेडिङको पनि हेर्छौँ भने ट्रेडिङको अझै कन्फर्मेसन दिएको छैन, यो एरियालाई ब्रेकडाउन गर्नु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो, अनि यहाँ फेरि आएर यहाँबाट फर्केर गयो भने यसले पनि बुल कन्फर्म गर्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने हामीले चाहिँ के गर्नु पऱ्यो, आगामी सातालाई चाहिँ टार्गेट राखेर चाहिँ लगानी रणनीति चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ सोचेर अगाडि बढ्दा चाहिँ best of the best strategy बन्न सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी समग्रमा गराउँदै आजको।